देशको विकासको र परिवर्तनको मेरुदण्डका रूपमा रहेका युवा शक्ति मात्र 1 करोड 40 लाख रहेका छन्। 16 देखि 40 वर्ष उमेर समूहका यी युवा देश हाँक्ने जुझारू शक्ति हुन्। पटक पटकको आन्दोलन, क्रान्ति र परिवर्तनमा अग्रणी भूमिका खेलेका यी युवाले परिवर्तनपछि सही भूमिका पाएका छन् वा यिनलाई भूमिका दिएको छ। आन्दोलन वा क्रान्तिको बेलामा सशक्त भूमिका खेलेका युवालाई राज्यले कुनै जिम्मेवारी नदिँदा अधिकांश युवाहरू भूमिकाविहीन भएका छन्। देश बनाउने युवा शक्ति र जोशलाई राज्यले व्यवस्था गर्दा उनीहरू पनि राज्यप्रतिको आफ्नो दायित्वबाट क्रमशः टाढिँदै गएका छन्। एकातिर युवाहरू राज्य निर्माणको जिम्मेवारी पाइरहेका छैनन् भने अर्कोतिर उनीहरूले मुलुक निर्माणमा न आफ्नो भूमिका निर्वाह गर्न सकेका छन्, न त मुलुकमा बढ्दै गएको बेथिति, अनियमितता र भ्रष्टाचार अन्त्यको लागि आफ्नो खबरदारी नै गर्न सकेका छन्। केवल युवा नेतृत्व पनि आफैभित्र रुमलिँदैछन्। युवाहरू पार्टीगत दायित्वबाट माथि उठ्न नसक्दा भ्रष्टाचार नियन्त्रण, सुशासन र कानुनी राज्यको लागि युवाहरूले आफ्नो भूमिका देखाउन नसकेका हुन्।
देश मतलब देश रहे पार्टी रहने हो, पार्टी रहे चाहिँ परिवार रहने हो, परिवार रहे न मतलब हामी नेपाली भन्ने रहने हो। त्यो मतलब कन्सेप्टमा अब नेपाली बढ्नुपर्छ। नेपाली युवाहरूले यो मतलब कन्सेप्टमा काम गर्नुभयो भने मात्रै देशको विकास हुन्छ, मतलब जनताले मुक्त पाउँछ, राष्ट्रियता साँच्चै हामी नेपाली भएर बस्न सक्छौँ, हाम्रो राष्ट्रियता बलियो हुन्छ। त्यसो भएको हुनाले म समग्र युवा साथीहरूलाई, समग्र जुन जुन पार्टीमा जहाँ जहाँ भएको युवा साथीहरू जुन जुन पार्टीमा हुनुहुन्छ त्यो साथीहरूलाई पार्टीभन्दा माथि, विचारभन्दा माथि र एउटा समूहभन्दा माथि उठेर देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि तमाम यो मतलब अहिले जुन मात्रामा विदेशी गइरहनु भएको छ मतलब युवा साथीहरू, हुनहार देशको जाने मतलब युवा शक्तिहरू जुन बाहिर गइरहेछ, जो निर्माण देश निर्माण गर्न चाहिने जनशक्ति हो, त्यो बाहिर दिनको जाने करिब करिब 1500को रेसियोमा जनता गइरहेछन् युवाहरू, तिनीहरूलाई रोक्नु कुन कुन मतलब शक्तिहरू लाग्नुपर्छ, कुन कुन योजनाहरू ल्याउनुपर्छ, कुन कुन मतलब योजना तर्जुमा गर्नुपर्छ, त्यो हिसाबमा लाग्यो भने मात्रै मतलब हामीले राजनीति गरेको, हामी युवा भएको सार्थकता हुन्छ।
संविधान सभाबाट संविधान जारी हुनुभन्दा अघि आम युवामा एक प्रकारको निराशा थियो र संविधान जारी भएपछि स्वदेशमै रोजगारीदेखि सृजनात्मक काम गर्न पाउने वातावरण बन्छ भन्ने आशा पनि थियो। तर संविधान जारी भएपछि पनि आम युवालाई समेट्ने कुनै कार्यक्रम नै बनेन। पार्टीमा लागेका केही युवाले सामान्य भूमिका पाएको अवस्था बाहेक पार्टीमा समाहित नभएका युवा भने भूमिका र जिम्मेवारी विहीन भए, जसले गर्दा पार्टीमा सङ्गठित हुनुपर्ने रहेछ जिम्मेवारी पाउनको लागि भन्ने सन्देश गयो। केही गर्नुपर्छ भन्ने सोच त युवामा छ, तर अवसर नै नपाउँदा अप्ठ्यारो पनि महसुस गरिरहेका छन्। तर अहिले आएर केही युवाहरू भने मुलुकमा बढ्दै गएको बेथितिप्रति मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने सोचमा पुगेका छन्।
युवा स्वरोजगारको नीति लिएर आउँछ। हेर्नुहोस्, युवा स्वरोजगारको नीतिको नाउँमा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई चाहिँ पोस्ने काम भइरहेको छ। विभिन्न स्थानीय तहले चाहिँ त्यस किसिमको चाहिँ अवधारणा प्रस्तुत गर्दछ। त्यसमा चाहिँ अब आफ्ना क्षेत्रका चाहिँ पार्टीका कार्यकर्ताहरू को को छन् तिनलाई चाहिँ समेटेर तिनलाई मात्रै चाहिँ काम दिने अथवा तिनका कार्यकर्तालाई मात्रै पोस्ने काम भइरहेछ। त्यही भएर नेपालमा तपाईँको चाहिँ यस्तो किसिमको राजनीतिक कुसंस्कार चाहिँ विकास भएको छ कि यहाँ त जो पनि अब तपाईँको चाहिँ पार्टीको मान्छे बनिदिन तयार हुने भयो, किनकि अब अहिलेको सरकार छ, यो सरकारको पार्टीको मान्छे बन्यो भने हामीले काहीँ न काहीँ कतै न कतै चाहिँ कुनै न कुनै किसिमबाट चाहिँ लाभ प्राप्त गर्न सक्छ। त्यसैले गर्दा मलाई लाग्दछ युवाको भूमिका नेपाल जस्तो मुलुकमा अत्यन्तै हिजोको इतिहास हेर्दाखेरि अत्यन्तै आवश्यकता, अत्यन्तै राम्रो हुँदाहुँदै पनि अहिलेको वर्तमान सरकारले, वर्तमान राजनीतिक दलहरूले युवाहरूलाई उचित किसिमको मूल्याङ्कन गर्न नसकेको अवस्था छ।
यसो त युवाहरू आफैमा पनि दलगत राजनीतिबाट माथि उठ्न सकेका छैनन्। युवाहरू दलगत राजनीतिको दलदलमा फस्दा मुलुक निर्माणमा आफ्नो दायित्वबाट युवाहरू विमुख भएका हुन्। त्यसैले ढिलो चाँडो मुलुकमा बढ्दै गएको बेथिति, अनियमितता र भ्रष्टाचार अन्त्य गरी सुशासनको विरुद्ध सबै युवाहरू एकजुट हुनुको विकल्प छैन। यसले मात्र देशप्रति युवाहरूको जिम्मेवारी बोध हुन सक्छ। क्यामेरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।